नमस्कार, म भाग्य नेउपाने उपस्थित भएको छु। धेरै सम्भावना बोकेका भिडियोहरू देशका जुनसुकै ठाउँमा हुन्, ती भिडियोहरू लिन म काठमाडौँबाट हरेक ठाउँमा पुगेको छु। आज त्यस्तै एउटा सम्भावना बोकेको भिडियो लिनको लागि म झापा जिल्लामा आएको छु। झापा जिल्ला भन्ने बित्तिकै केही समय अगाडि मैले यही ठाउँमा र यही रोडमा जुन दमकको छेउमा आएर अशोक दर्जी भाइको इन्टरभ्यू लिएको थिएँ, जुन भिडियोलाई हेर्ने दर्शकले अत्याधिक रूपमा रुचाइदिनु भएको थियो। त्यस पछाडि म दोस्रोचोटि झापाकै रोडमा जुन चाहिँ रियाज रिजाल भाइ, उहाँको प्रतिभालाई लिन आएको छु, उहाँको खुबीलाई देखाउन आएको छु। संसारभर छरिरहेका नेपालीलाई यो भिडियो एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँ उमेरले 4 वर्ष मात्रै पुग्नु भएको छ। 4 वर्षको उमेरमा उहाँले जानेका कलाहरूलाई आज म देखाउँदैछु। मिठो मादल बजाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, उमेरले हेर्नु भने एकदमै सानो हुनुहुन्छ। सुरुमै दर्शकहरूलाई हाई भनिदिनु पर्यो है त, यता बाबु हाई भनिदिनु पर्यो है त।
हाई।
अब हामी कतातिर जान्छौँ? बाबुको घर कुन हो?
यो।
हामीलाई लिएर जाने कि नजाने? घरमा लाने कि नलाने?
लाने।
ए ल जाउँ। के खाना पकाएर खुवाउने कि नखुवाउने हो? कसले? बाबुले नै पकाएर दिनुपर्छ है। ल ए ल ल, अब हामी बाबुको घरतिर गएर केही भिडियोहरूलाई देखाउँदैछौँ।
दाल छ, दाल।
ल नमस्कार है।
दालमा दिनु परेन त।
नमस्कार।
बाबु खोइ अनि हामीलाई छोडिदिने?
दालमा हजुरलाई दिनु नि।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
सब्सक्राइब गरेर जोडिनु होला, बेललाई दबाउनु होला र यहाँ आएका हरेक भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नछुटाउनु होला। 4 वर्षका एकजना साना बाबु रियाज रिजालको प्रतिभा आज मैले देखाउँदैछु। उहाँले 2.5 वर्षको उमेर, जुन चाहिँ बोली नफुट्ने उमेरदेखि नै मादल गीतहरू गाउनुहुन्थ्यो। उहाँले अहिलेसम्म आइपुग्दाखेरि एउटा चलेको वाद्यवाजक जो चाहिँ बजाउने भन्दा पनि राम्रो बजाउनुहुन्छ। उहाँको प्रतिभा देख्दाखेरि आजको यो भिडियो चाहिँ यहाँहरूले वाउ नै भन्नुहुनेछ, पक्कै पनि तल गएर कमेन्ट गर्नुहुनेछ र यहाँहरूले पक्कै पनि लाइक गरिदिनु होला, किनकि सानो 4 वर्षको बाबु नेपालमा विश्वभरि यस्ता बाबु कमै हुन सक्छन्। यस्ता प्रतिभाहरू साँच्चै नै कमै छन्, औँलामा भाँच्न सीमित होलान् यस्ता प्रतिभाहरू। हाम्रो देश नेपालमा हुनु यो आफैमा पनि हामीले नेपालीको लागि खुसीको कुरा हो। यो प्रतिभालाई पनि संसारभर छरिरहेका नेपालीले एकचोटि हेरिदिनु होला। भिडियो हेर्ने बित्तिकै यहाँहरूले लाइक गरिदिनु होला। म सुरुवातमै बाबुलाई स्वागत गर्छु, त्यस पछाडि चाहिँ हामी विभिन्न कुराकानी गर्नेछौँ। अब मेरो क्यामेरा साना बाबु रियाज रिजालको प्रतिभातिर जान्छ। उहाँलाई सुरुमा अलिकति स्वागत गरौँ, त्यस पछाडि अलिअलि गफ गरौँ, किनकि पूर्व झापातिरको हुनुहुन्छ, धेरै बोल्नु पनि हुन्छ होला सानै भए पनि। बाबु नमस्कार,
नमस्कार।
के छ खबर?
ठिकै छ।
ठिकै छ। मलाई चिन्नुहुन्छ? के हो मेरो नाम?
भाग्य नेपाली।
होइन त, मेरो नाम त रियाज नेउपाने हो।
होइन।
होइन?
होइन।
कसको नाम हो रियाज चाहिँ?
मेरो
बाबुको हो? यो माइक छोयो भने त म पुलिस बोलाइन्छु नि त फेरि है।
पुलिस छ।
पुलिस त मेरो साथीहरू धेरै पुलिस हुनुहुन्छ।
मेरो त सबैभन्दा ठुलो हुनुहुन्छ।
ए पुलिसको पनि ठुलो तपाईँको साथी हुनुहुन्छ? त्यसो भए नबोलाउँ है त, मलाई नबोलाइदिनु है त।
ल।
के हामी साथी साथी हो कि होइन?
हो।
हो। त्यसो भए बाबुले के बजाउनुहुन्छ? के के बजाउनुहुन्छ?
मादल।
मादल बजाउनुहुन्छ?
हजुर।
कसले सिकाउनु भएको हो नि?
आफै।
आफै सिक्नु भएको?
हो।
अनि बाबु ज्ञानी हुनुहुन्छ कि हुनुहुन्न नि तपाईँ?
हुन्छु।
ज्ञानी हो?
हो।
मलाई आज बजाएर सुनाउने हो कि होइन मादल चाहिँ?
हो।
हो। बाबुलाई कसले त्यो मादल बजाउन थाल्नु भएको चाहिँ तपाईँ कति भयो? कहिलेदेखि बजाउनु भएको?
थाहा छैन।
थाहा छैन? अहिले कति वर्ष पुग्नुभयो नि?
साला 4 वर्ष।
4 वर्ष? कतिमा पढ्नुहुन्छ?
नर्सरीमा।
नर्सरीमा? नर्सरी भनेको त जङ्गल होइन र? जङ्गलमा पढ्नुहुन्छ?
नर्सरी भनेको कहाँ जङ्गल होइन?
ए जङ्गल होइन, क्लास हो। म बाबुलाई चाहिँ मादल बजाउन सुरुवातमा अलिकति म जोड्न चाहन्छु। आजको यो भिडियो चाहिँ भाग्य भाइले राम्रो ल्याएछ है भन्ने यहाँहरूलाई पनि लाग्न सक्छ, किनभने साँच्चै नै मलाई पनि दिल छोएर यो भिडियो चाहिँ ल्याउनै पर्छ र देखाउनै पर्छ, सम्पूर्ण नेपालीले एकचोटि हेर्नै पर्छ। जुन चाहिँ 4 वर्षीय नेपाली बाबु साना बाबुले बजाएका बाजाहरू र गाएका गीतहरू संसारभरका नेपालीले हेर्नुपर्छ।
त्यो अर्को छ, अर्को छ।
ए अर्को चाहिँ कुन? यो राम्रो छैन, यसलाई यहाँ राखौँ है त। ल अर्को।
अर्को म
ए ल, यो यसको नाम के हो?
मादल।
मादल। ल कुन बजाउने? मलाई कुन सुनाउने हो सुरुमा? कुन बजाएर सुनाउने हो?
कलुवा।
के करुवा?
कहरुवा।
ए करुवा, ल बजाउनुहोस् त।
कहरुवा।
अर्को कुन? अर्को आउँछ कि आउँदैन?
बाल।
मारुनी आउँछ? लगाउनुहोस् त, बजाउनुहोस् त।
आउँछ बाबुलाई? तामाङ सेलो पनि बजाउन आउँछ है?
होइन, च्याब्लुङ
आउँछ? च्याब्रुङ आउँछ? ल त ल्यो।
तामाङ सेलो।
तामाङ सेलो चाहिँ आउँछ कि आउँदैन?
आउँछ।
आउँदैन होला है।
यता।
यो के हो अहिले बजाउनु भएको के हो?
मादल।
मादल। तामाङ सेलो हो?
हो।
चण्डी बजाउनु।
चण्डी बजाउनुहोस् त। अलिकति उहाँलाई म बजाउनै लाउँछु। भिडियोलाई धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ र सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। कि दुईटा राखेर चाहिँ बाबुलाई यसरी राखेर बजाउन आउँछ कि आउँदैन?
आउँछ।
आउँदैन होला।
आउँछ।
आउँछ? ल मलाई म सिकाउने कि मलाई सिकाउनु ल कसरी बजाउने? म यहाँ राखिदिन्छु, अर्को तपाईँ राख्नुहोस् त। ए कसरी हो पक्नु? यसरी है।
यो चाहिँ कसो?
ल म समातिदिन्छु है त, म समातिदिन्छु ल।
यो
अँ ए उल्टो चाहिँ भयो, यस्तो चाहिँ हो।
उल्टो भयो।
ल
माछामा दिनु।
ए समाउनु पर्दैन, म
समाउनु पर्छ।
पर्छ बाबु, लड्छ लड्छ।
समात्छु। ल ल ल तामाङ सेलो बनाउनु त। बाबुलाई नै देखेन होला, अलिकति उठेर घुँडा टेकेर बजाउनु पर्यो है, मान्छे नै देखेन नि क्यामेरामा त।
घुँडा टेक्नु, यसरी बस्नु, यसरी
यसरी बस्नु पर्यो नि त, यसरी।
यसरी बस्नु।
ल ल ल है त।
अप्ठ्यारो हुन्छ नि त।
गाह्रो भयो होइन? ल ल बजाउनु त। अब सबैभन्दा ड्याङ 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 गर्ने सबैभन्दा रमाइलो धुन कुन हुन्छ?
राम्रो। चुट्के काटेर दिन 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 काटेर है ल।
ल चुड्के। ल हस्। ओहो ठिक चाहिँ हो। यो कुन हो? चुड्के हो। ल त्यो लिम्बू भाषा हुन्छ नि त्याम्रुङ कि च्याब्रो, च्याब्रो बजाउन आउँछ?
च्याब्रुङ। च्याब्रुङ।
च्याब्रो बजाउनु पर्यो।
अघि नै बजाएको होइन स्याब्लुङ।
म त बिर्सिहाल्छु नि। अनि के हो के हो? अब मलाई कुन सुनाउने हो अर्को? कुन सुनाउने हो?
करुवा
राम्रो खालको बजाइदिनु करुवा ल।
ल राम्रो सबैभन्दा मनपर्ने कुन हो बाबुलाई?
सिम्पल खालको करुवा।
हात चाहिँ दुखेको छ कि छैन यत्रो बेर बजाउँदा?
छ।
कहाँ दुखेको छ हेरौँ त, हेरौँ हात कस्तो भयो। ए कठैबाट पुलिस बोलाउने बेला भइगयो नि अब त है। मादललाई पुलिसले पक्राएर लिएर जानुपर्छ है।
ल।
यो मादलको माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन? के को माया लाग्छ? मादलको माया लाग्छ कि गिटारको लाग्छ कि हार्मोनियमको?
गिटारको।
गिटारको लाग्छ। गिटार बजाउन आउँछ?
आउँछ।
अब यो एक दुईचोटि बजाउँ अनि गिटार पनि बजाउँ ल। नाच्न चाहिँ आउँछ कि आउँदैन बाबुलाई?
आउँछ।
आउँछ है। के गर्न आउँछ? खेल्न आउँछ कि आउँदैन?
खेल्न त के खेल्नु?
ए खेल्दै खेल्नुहुन्न तपाईँ? के खेल्नुहुन्छ बाबुले? खेल्दा चाहिँ खेल्नुहुन्छ कि मादल बजाउनुहुन्छ? ल यसलाई एकछिन रोकौँ ल, बिचरा कति धेरै कुटाइ खायो मादलले होइन। ल माया पनि गर नि त मादललाई, नगर्ने?
गरिदिनु, माया गरिदिनु।
अर्कोलाई
अर्कोलाई त माया नै गर्दिनँ।
किन?
अर्को लेखाएको छ मसँग।
ए अर्को मादल चाहिँ रिसाएको हो। ल यसलाई चाहिँ फेरि गरिदिनु नि त। कुनको माया लाग्छ दुईटा मादल मध्ये?
एक छ।
ल यसलाई बाई गरिदिनु, यसलाई राखिदिउँ ल एकछिन है, म लिएर जान्छु ल भरे जाँदा एउटा। ल केही समय अगाडिदेखि धेरै चर्चामा रहनुभएका साना बाबु, एकदमै मिठो मादल बजाउने, उहाँको चर्चा परिचर्चा नेपाली फेसबुक अनि युट्युबमा धेरै नै छ।
जाने
त्यो मैले सोचेको थिएँ काठमाडौँबाट आउँदा बाबु मादल मात्रै बजाउनुहुन्छ भनेर सोचेको थिएँ, तर यहाँ आउँदाखेरि चाहिँ उहाँले एउटा मात्रै होइन 3-4वटा काम गर्नुहुँदो रहेछ 4 वर्षको उमेरमा। उहाँले गिटारमा पनि गाउन सक्नुहुँदो रहेछ, बजाउन पनि सक्नुहुँदो रहेछ, हार्मोनियममा गीत गाउन पनि सक्नुहुँदो रहेछ, बजाउन पनि सक्नुहुँदो रहेछ। यो प्रतिभालाई म जोड्नै मन लाग्यो, तपाईँहरूलाई पनि एकचोटि देखाउनै मन लाग्यो। अशोक दर्जी भाइको गीत गाउनु हुँदो रहेछ र समीर तामाङले गाउनुभएको जन्मिएपछि बाँचुन्जेलसम्म त्यो गीत पनि गाउनु हुँदो रहेछ। त्यो गीतलाई पनि सुनौँ अनि बाबुले गिटारमा चाहिँ कसरी बजाउनुहुन्छ त त्यो पनि सुनौँ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यस्ता प्रतिभाहरूको प्रतिभालाई पक्कै पनि माया गरिदिनु होला। अब कुन गीत सुन्ने बाबु हामी सुरुमा?
जन्मेपछि
जन्मिएपछि, अनि त्यस पछाडि मन बिनाको धन। ल अशोक दर्जी चिन्नुहुन्छ?
ल चिन्छु।
को हो?
असुदले भनेको असुदले
ए अशोक दर्जी भनेको अशोक दर्जी हो। हस् हस्, ल गीतै सुनौँ है। ल
जन्मेपछि बाँचुन्जेलसम्म चाहिँदो सदन, जन्मेपछि बाँचुन्जेलसम्म चाहिँदो सदन, म मर्छु या बाँच्छु होला मेरो साथी बन, म मर्छु या बाँच्छु होला मेरो साथी बन, ओ मेरो साथी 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 साथी, ओ मेरो साथी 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 साथी, जन्मेपछि बाँचुन्जेलसम्म चाहिँदोलाई सदन।
अब ऊ है त मन बिना होइन, ए अन्तरा।
अन्तरा
ल ल ल अन्तरा, ल ल हुन्छ हुन्छ, गाउनुहोस् त।
उठाउनु।
हाँस्न खेल्न रमाउने दुई दिन बाँचुन्जेल, कहिले आउँछु कहिले आउँछु जीवनको रित, ओ मेरो साथी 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 साथी, ओ मेरो साथी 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 साथी, जन्मेपछि बाँचुन्जेलसम्म चाहिँदोलाई सदन।
वाह, कति राम्रो गाउनुभएको है।
Thank you, thank you.
Thank you.
कसले गाउनुभएको यो, अशोक दर्जी कि समीर तामाङ?
Ashok
यो
यो त समीर तामाङले हो नि। ल अशोक दर्जीको गीत सुनौँ ल अब है त। हस् हस्,
छोडिदिनु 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 छोडिदिनु। ल ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको, अलिक अलिक साह्रो।
ऊ गिटार बजाउँदै गरौँ न त ल। ए अलिक साह्रो। ल गिटार पनि बजाउनु ल, जस्तो आउँछ त्यस्तै है त। ल मन मिनाकोमा ल है त। लु लु
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चली भन, दुनियाँलाई निहालेको आकाश पनि भन्, मन
कति नराम्रो गाउनुभएको है, ए कति राम्रो गाउनुभएको है।
Thank you.
नराम्रो भन्ने बित्तिकै रिस उठ्छ क्या बाबुलाई? हो हो, त्यो त झर्दैन नि।
हो झर्छ त्यो
अनि के छ, होमवर्क गर्न मन लाग्छ कि गिटार बजाउन मन लाग्छ?
गिटार बजाउन,
खेल्न मन लाग्छ कि मादल बजाउन?
गिटार बजाउन भन्दैछु।
ए त्यस्तो हो। मम्मीले चाहिँ बाबु पढ भन्नुहुन्छ कि हुन्न?
हुन्छ,
स्कुल जान मन लाग्छ कि घरमा बसेर गिटार बजाउन?
घरमा बसेर गिटार बजाउने।
साथीहरू को हो नि मनपर्ने साथीको, बेस्ट फ्रेन्ड को हो?
उमङ्ग मात्रै।
अनि उमङ्ग हो।
उमङ्ग।
अनि टिचर को टिचर मनपर्छ, फेभरेट टिचर को हो?
टिका मनपर्छ।
अनि पिटाइ खान्छ कि खाँदैन बाबुले होमवर्क गरेन भनेर?
खान्छ।
खान्छ? कसरी पिट्नुहुन्छ? ए यसरी त कहाँ पिट्नुहुन्छ त अनि? के भन्दै पिट्नुहुन्छ नि? रियाजले होमवर्क गरेन भनेर यसरी पा गर्नुहुन्छ?
मलाई त पागल हुन्न, अरूलाई मात्रै पागल गर्नुहुन्छ।
ए बाबुले चाहिँ होमवर्क गर्छ हो। अनि मम्मीले चाहिँ के गर्नुहुन्छ? मम्मीले चक्लेटहरू लिएर आउनुहुन्छ?
बाबालाई ल्याउनुहुन्छ।
मम्मीले ल्याइदिनुहुन्न? मम्मीले माया गर्नुहुन्न क्या हो?
बाहिरको चिज खानु हुँदैन भन्छ होइन?
अनि बाबुलाई कसले माया गर्छ घरमा सबैभन्दा धेरै कसले माया गर्छ?
हजुरले
हजुरले? मम्मीले गर्नुहुन्न?
मम्मीले गर्नुहुन्छ, बाबाले गर्नुहुन्छ।
ए ए बाबाले। अनि मामा घर कहिले जाने हो नि? नजाने हो अहिले?
मामा घर दसैँमा।
दसैँमा जाने? अनि यति नराम्रो गीत गाउनेलाई त कुटपिट गर्नुपर्ने हो नि त। मम्मीलाई भनेको हो नि त, कहाँ त बाबुलाई हो त? मम्मीले हो नि त नराम्रो होइन?
राम्रो गाउनुहुन्छ कि हुन्न? हजार गाएका गाइदिनु त ल, हजार गाएका गाइदिनु न, राम्रो कि नराम्रो ल गाइदिनु।
ए मलाई बोल्ने हो नि त अनि। ल ल ल ल ल सुनौँ त ल।
हजार स्टार्ट।
हजार हेर्ने मैले मायालुलाई, हजार आँखा छेक्ने मैले प्रियसीलाई, कसरीमा भेटौँ म देखौनीलाई, कसरी भेट्छु देखौनीलाई, बादा चिसोली अँगालोनीलाई, बादा चिसोली अँगालोनीलाई।
वाउ ल
अब परेर लैजाऊ।
पर लैजाऊ फुलहरू, छोपिदेऊ थालहरू, पन्ध्र गलो गीतहरू, याद आउने सबै चिजहरू, याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू।
वाउ, अहिले त साह्रै राम्रो गाउनुभयो है।
Thank you.
अरूलाई कस्तो लाग्यो?
अघिको पनि राम्रो थियो। मैले त जिस्काइदिएको हो त बाबुले नराम्रो गाउनुभयो भनेर है। हामी साथी साथी हो किन?
हो
त्यसो भए हात मिलाउँ न त यसरी यसरी चाहिँ अलिक युनिक तरिकाले क्या दिस्छ है। है कसैले चाहिँ बाबुसँग न्यु खोज्यो भने मलाई बोलाउने ल फोन गरेर।
ल
मेरो नाम के अरे?
भाग्य भने
म जोड्नै चाहन्छु साना बाबु जो चाहिँ 4 वर्षको बाबुको प्रतिभालाई नै देखाउँदैछु। गिटार पनि राम्रो बजाउनु हुँदो रहेछ। अलिक राम्रो बजाउनु हुन्न कि जस्तो लागेको छ, बजाउनु हुन्छ कि हुन्न है? बजाउन आउँदैन है बाबुलाई? आउँछ?
आउँछ भनेर।
आउँछ है। ल बजाउनुहोस् त, कस्तो बजाउनुहुन्छ?
चिसो चिसो अब म यसै मन बरालिन्छ, चिसो चिसो अब
आउँछ?
यो भन्दा।
हिउँ भन्दा है त। ल,
योभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो सानो रहेछ रगतभन्दा रातो। तिम्रो हाम्रो सानो रहेछ रगतभन्दा रातो। योभन्दा चिसो, यो सानोको मुटुमा लैलै बाढी जालो। यो सानोको मुटुमा लै बाढी जालो। रातमा पनि दिनमा पनि आइरहन्छ झर्को। रातमा पनि दिनमा पनि आइरहन्छ झर्को, आइरहन्छ झर्को। योभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो सानो रहेछ रगतभन्दा रातो। तिम्रो हाम्रो सानो रहेछ रगतभन्दा रातो। योभन्दा चिसो।
वाउ, कति राम्रो है।
Thank you.
Thank you.
कसले राम्रो गाउनुहुन्छ नि, बाबाले कि बाबुले?
मैले
बाबाले भन्दा मिठो बाबुले हो, मम्मीले भन्दा पनि हो।
हजुर।
हजुर
अनि हार्मोनियम चाहिँ बजाउन आउँछ कि आउँदैन बाबुलाई?
आउँछ।
आउँछ। यो गिटारलाई राखेर हार्मोनियम चाहिँ मम्मीलाई बजाउन सिकाउनु नि त है। र कसरी बजाउने हो? सारे गम आउँछ? आउँछ? ए एकदमै। ल है त, ल सारे गम है त। ल ल गाउनुहोस् त।
गाउनु।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
फेरि।
सा रे ग म, सा रे ग म प ध नि सा सा नि ध सा नि
बिर्सिनु भएको हो, फेरि गाउनुहोस् त।
सा सा नि ध प म ग रे सा।
कसले सिकाउनु भएको हो?
आफै।
आफै सिक्नु भएको?
राम्रो।
मम्मीले राम्रो कि बाबुले राम्रो यसमा चाहिँ?
मम्मीले।
मम्मीले, यसमा चाहिँ मम्मीले राम्रो हो। यस्तै सानो बाबुको प्रतिभालाई लिएर आएको थिएँ। उहाँको प्रतिभालाई एकचोटि सबैले हेरिदिनु भयो। अब कमेन्ट लाइकहरू गरिदिनु होला। तपाईँको लाइक कमेन्ट सेयर भनेकै साना साना प्रतिभाको लागि एउटा अवार्ड बराबर हुनेछ।
त्यो हावा हल्लाइदिनु न,
यहाँहरूले गरेको सपोर्ट त्यो साँच्ची नै हुनेछ।
हल्लाइदिनु त। हेलो,
यस्तै प्रतिभाको प्रतिभा पनि ल्याउने छौँ, जसको लागि तपाईँ सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनु होला र आजको भिडियो हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, धेरै धेरै धन्यवाद।
ल बाई बाई गर्नु पर्यो दर्शकहरू सबैलाई,
बाई गरिदिन्छ।
बाई बाई।
माया गरिदिनु पर्यो, भिडियोलाई लाइक कमेन्ट गरिदिनु है भन्नु पर्यो।
भिडियो लाइक कमेन्ट गरिदिनु है,
सब्सक्राइब पनि गरिदिनुहोस् भने।
सब्सक्राइब पनि गरिदिनु।
ए हुन्छ, एकदमै धेरै धन्यवाद है त। हुन्छ,
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
सब्सक्राइब गरेर जोडिनु होला, बेललाई दबाउनु होला र यहाँ आएका हरेक भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नछुटाउनु होला।